नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। सुखी नेपाली समृद्ध नेपालको अभियानसहित सरकार, नयाँ सरकार यो नारासहित गठन भएको 6 महिना लागिरहँदा सरकारले आज सोमबार यो 5 महिना अवधिका आफ्ना उपलब्धिहरू बुदागत रूपमा केही सार्वजनिक गरेको छ। उसले भनेको छ, यातायात क्षेत्रको सिन्डिकेट तोडेको छु, सुनमा हुँदै आएको तस्करी नियन्त्रणमा केही हदसम्म सक्षम भएको छु, अनि विकास निर्माणमा हुने गरेका ढिलासुस्तीलाई नियमन गर्ने प्रयास गरेको छु र सार्वजनिक खर्चलाई नियमित बनाउने प्रयास गरिएको छ र सचिवहरूको अनियमित हुने गरेको विदेश भ्रमणलाई रोक्न केही हदसम्म सक्षम भएको छु। तर सुशासन क्षेत्रका जानकारहरूले यसलाई कसरी हेरिरहेका छन्? सरकारको यो 5 वर्षे कार्यभारमा करिब 6 महिनाको अवधिको लक्षण कस्तो देखिएको छ? सुशासन र समृद्धि हासिलका लागि सरकार कति सक्षम छ? भ्रष्टाचारमा शून्य सहनशीलता भनिरहँदा सरकार सुनिरहेको छ कि साँच्चै शून्य सहनशीलता छ? यी र यस्तै सन्दर्भमा आज हामी वरिष्ठ अधिवक्ता समेत रहनुभएका ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्यालसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
यो सरकारले पुग नपुग 6 महिनाको अवधि फागुनदेखि गर्दा पुरा गर्यो, कस्तो लक्षण देखिराख्नु भएको छ सरकारको?
6 महिनाको कार्यकाल भने धेरै लामो, 5 वर्ष मध्येको पहिलो 6 महिनाको कार्यकाल भने धेरै लामो कार्यकाल यो होइन, त्यसै बुझ्न सकिन्छ। तर कुरा के हो भने हाम्रो एउटा उखान छ, हुने बिरुवाको चिल्लो पात भन्छन्। त्यो अब म त त्यो चिल्लो पात खोजिरहेको छु क्या, चिल्लो पात हो कि फुस्रो पात हो, त्यो कुरो छुट्याउनु पर्ने अवस्था चाहिँ अब आउन थालेको छ।
कुरा त चिल्लै छन् नि।
होइन, कुरा चिल्ला छन्, बोली वचन पनि तिखारिलो छन्, तिखारिएका छन्, तर काम गराई काम गर्ने ढङ्ग, काम गर्ने चाहिँ काम गर्ने सोच, यी सबै कुरा अध्ययन गर्दा यसले खासै उपलब्धि दिन सक्छ निकट भविष्यमा भनेर आशा गर्नु चाहिँ नि अलिकति चाँडै नै हुन्छ।
तपाईँको रिजर्भेसन रह्यो, सुरुवाती 6 महिना छिटो हतारो पनि हो। अर्को हिसाबबाट सम्झिने हो भने सुरुवाती 6 महिना 4.5 वर्ष अवधि बाँकी, अरू 1 वर्ष चुनावी अवधि सम्झिथ्यौँ पछिल्लो, अब त बाँकी 3-3.5 वर्ष रह्यो। सुस्त गति बिग्रेको मति,
हो, एउटा गाडी छ, पुरानो गाडी छ, त्यो चाहिँ नि त्यो पुरानो गाडी अब यो सरकार, यो 5 वर्ष सरकारले पाएको छ। पहिलो कुरो त के गर्नु पर्यो भने त्यो गाडीका सारा पार्ट पूर्जाहरूलाई ठिक ठाउँमा राख्नु पर्यो। संयन्त्र, मेरो भन्नु खोजेको कुरा नि, त्यो गाडीको चाहिँ नि जुन मेकानिक्स हुन्छ, त्यो गाडी चलाउने हो, त्यो ड्राइभरले अथवा मेकानिक्सले भन्नुहोस्, त्यो गाडी चलायमान गर्नको लागि, गतिशील बनाउनको लागि त्यसका सम्पूर्ण अवयवहरू त्यसको चाहिँ नि परीक्षण गरेर त्यसलाई ठिक ठाउँमा राख्नु पर्यो।
तर कसरी सम्भव छ?
अनि म भन्छु, अनि त्यसपछि त्यो जो अनि त्यसपछि त्यस्तो गाडी चलाउने ड्राइभर कुशल हुनु पर्यो, कुशल हुनु पर्यो।
ए, अहिलेको कुशल देख्नुहुन्न?
कुशल म देख्दिनँ, किनभने अहिलेको प्रधानमन्त्रीले बोल्न त धेरै बोल्नुहुन्छ है, उहाँले कसैले बोल्यो भने पनि त्यसको प्रतिकार गरिहाल्नुहुन्छ, त्यो चाहिँ हामीले मान्नुपर्छ, उहाँकोमा त्यो क्षमता छ, त्यो किसिमले चाहिँ। तर त्यसले मात्रै मुलुक बन्ने त होइन। मुलुक बन्नुको लागि मुख्य कुरा त प्रधानमन्त्रीमा अलिकति व्यवस्थापकीय पक्ष पनि सुदृढ हुनुपर्छ। व्यवस्थापकीय पक्ष मैले भन्न खोजेँ, जस्तै भन्नुहोस् न, उहाँले भन्नुभयो म पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेकोलाई पनि म सहन्न भन्नुभयो, शून्य सहनशीलता भन्नुभयो।
शून्य सहनशीलता।
अब त के के गर्दाखेरिको अवस्थामा उहाँले भ्रष्टाचार गर्नुहुन्न, म चाहिँ नि मोटा हिसाबले म मान्छु। उहाँलाई केले भ्रष्टाचार गर्नु परेको छ र उहाँको व्यक्तिगत कुरालाई भन्ने हो भने, व्यक्तिगत कुरा गर्ने हो भने उहाँलाई भ्रष्टाचार किन गर्नु परेको छ र? उहाँको सानोभन्दा सानो परिवार छ, उहाँले के गर्नु परेको छ? तर कुरा कहाँ चाहिँ नि कसरी आउँछ भने म अरूलाई पनि गर्न दिन्न। अब अरूलाई पनि गर्न दिन्न उहाँले जब भन्नुभयो भने त्यो भ्रष्टाचार हुने ठाउँहरू कहाँ कहाँ हुन्, त्यसका लुपहोल्स कहाँ कहाँ हुन्, उहाँले कति पत्ता लगाउनु भयो, कहाँ कति पत्ता लगाउनु भयो, के गर्नुभयो, अब त्यो कुरो चाहिँ नि अहिले हामीले हेर्नुपर्ने अवस्था पर्छ। किनभने जब राज्य संयन्त्र चुस्त दुरुस्त हुँदैन अथवा जबसम्म गाडी चाहिँ तपाईँको एउटा चाहिँ अवस्थामा राम्रो अवस्थामा हुँदैन, तपाईँ जतिसुकै ड्राइभर राम्रो भए पनि त्यसले त्यो गाडीले गन्तव्यमा पुर्याउन सक्दैन, गन्तव्यमा पुर्याउन सक्दैन। ड्राइभर त राम्रो होला, गाडी खराब छ, गाडी खराब होला, ड्राइभर राम्रो छैन, दुइटै कुरा हुनु पऱ्यो नि त। त्यस कारणले व्यवस्थापकीय कुरालाई उहाँले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, म त्यो कुरालाई हेर्दैछु। उहाँले तपाईँ अघि भन्नुभयो समृद्ध नेपाल सुखी नेपाली भन्नुभयो, कुरा ठिक छ। एउटा कुरा के हो भने के भयो भने नेपाल समृद्ध हुन्छ, समृद्धि भने के हो त्यसलाई उहाँले अलि परिभाषित गरिदिन सक्नु भएको छैन, परिभाषित गर्न सक्नु भएको छैन। अब मलाई भन्नुहुन्छ भने म त के भन्छु, धेरै ठुलो आशा अपेक्षा सरकारबाट गर्दिनँ, केही 8-10वटा केही सामान्य कुरा गरिदिनु भयो भने पनि म त हामी अलिकति सुखी हुन्छौँ कि, समृद्ध त मलाई थाहा छैन, सुखी हुन्छौँ कि जस्तो मलाई लाग्छ।
गर्दै नगरेको भनेर उहाँले कहाँ भन्नुभएको छ? उहाँहरूले आज एउटा उपलब्धि पनि सार्वजनिक गर्नुभएको छ, त्यो विषयमा म के के गरेँ भनेर दाबी गर्नुभएको छ। मैले पृष्ठभूमिमा पनि भने, अहिले म तपाईँमा त्यो केही बेरमा आउँछु। तपाईँ भन्दै हुनुहुन्छ कुशल नेतृत्व, व्यवस्थापकीय क्षमता र चलायमान पाटपूर्जा। पाटपूर्जा भनेका उहाँ अन्तर्गतका निकायहरू, ती नेतृत्व गर्ने सरकारी संयन्त्रको कुरा गरौँ।
सरकारी सरकार निकाय, किनभने उहाँ कार्यकारी प्रमुख हो। अहिले उहाँमा संविधान बमोजिम उहाँको शक्तिशाली व्यक्ति अहिले नेपालमा कोही पनि छैन, कोही पनि छैन।
हो, त्यसमा कसैको विमति रहेन। मैले यहाँ तपाईँलाई जोड्नै पर्ने विषय, तपाईँ त्यसो भन्दै हुनुहुन्छ, सुशासनको क्षेत्रमा बुझिराख्नु भएको छ, सबैलाई न्याय दिउँ भन्ने हिसाबले तपाईँ वकालतको क्षेत्रमा लामो अवधि जीवनको एउटा छेड त्यता बिताइसकिराख्नु भएको छ, अझै गरिराख्नु भएको छ। तर त्यो चलायमान हुने पाटपूर्जाहरू उहाँकै सांसदले अर्थमन्त्रीको राजीनामा माग्छ। सुशासनका लागि काम गर्ने अख्तियार जस्तो निकाय 6 महिनादेखि नेतृत्वविहीन छ, फागुनदेखि, उहाँ आउनुभन्दा अगाडिदेखि हो यो।
हो,
अनि यो त फुकिदाउ छोड्दै जस्तो भयो नि।
यसरी हेरौँ हामीले यसलाई। अब उहाँले, मैले अहिले तपाईँलाई भने उहाँको
आफ्नै मन्त्रीहरूको राजीनामा माग्छन् उहाँकै कार्यकर्ता, ती काम गर्नुपर्ने ठाउँको नेतृत्व खाली छ। यो विषय यसको इम्प्याक्ट पर्दैन।
यसले व्यापक रूपमा यसको चाहिँ असर पर्छ। हेर्नुहोस्, म तपाईँलाई बताउँछु। पहिला कुरा त के हामीले हेर्नु पऱ्यो भने हाम्रा राजनीतिक दलहरू अत्यन्त अव्यवस्थित र अराजक छन्। यो पहिला यो कुरा हामीले मान्नु पर्यो। अव्यवस्थित छन्, अराजक पनि छन्।
अत्यन्तै भन्नुभएको छ होइन?
अत्यन्त शब्द मैले प्रयोग गरिरहेको छु, अत्यन्त। म तपाईँलाई भन्छु, इनर पार्टी डेमोक्रेसी, पार्टीको आन्तरिक भित्र आन्तरिक प्रजातन्त्र भएदेखि यो कुरा ती सवाल जवाफ गर्नुपर्ने कुरा। एउटा कुरा हामीले बुझ्नु पर्यो, पार्टीभित्र संसदीय दलभित्र के छ भन्दाखेरि प्रधानमन्त्रीलाई अर्थमन्त्री ठिक भएन भन्ने गुनासो त्यहाँ पार्टीभित्र संसदीय दलभित्र गरिनुपर्ने विषय हो। त्यो विषय छलफल त्यसरी हुने भएको भए मैले अत्यन्त भन्नु पर्दैन थियो, अत्यन्त भन्नु पर्दैन।
ए
त्यो कुरो खुल्लम खुला बाहिर भन्छन्। त्यो कुनै पनि पार्टीका, यो सरकार वा त्यो सरकार भन्ने मेरो भनाइ छैन। मैले सबै समग्र राजनीतिक ठुला दलहरू जसको हातमा सत्ता शक्ति पहिला थियो, अहिले छ, भोलि होला, तिनका कुरा लिएर हेरिरहेको छु। मूलत हामीले के हेर्नु पऱ्यो भने कराउन, चित्याउन र विरोध गर्न सबै वस्ताद छन् यहाँ, मैले भन्नु। तर त्यसलाई व्यवस्थापन कसरी, समस्या छ, समस्या एकैचोटि निराकरण हुन्छ भन्ने पनि हाम्रो भनाइ होइन। जादु गरेर प्रधानमन्त्रीले यहाँ सुशासन ल्याइदिइहाल्नुहुन्छ भन्ने पनि मेरो भनाइ होइन। मेरो भनाइ त के हो भने राजनीतिक दलहरूले सञ्चालन गर्ने राजनीतिक परिचालन, म भन्छु नि, पहिला पञ्चायतको टाइममा राजाले राजनीतिक परिचालन गर्थे, जब बहुदल आयो राजनीतिक परिचालन गर्ने सम्पूर्ण जिम्मेवारी राजनीतिक दलहरूमा आयो। भन्नुहोस् त, राजनीतिक दलहरूमा राजनीति परिचालन गर्ने सम्पूर्ण जिम्मेवारी बोकेका दलहरूको तपाईँ हामीले गति हेरौँ, त्यहाँका नेताहरूको मति हेरौँ, दुइटै कुरा हामी हेरौँ। तपाईँले के छ भनेदेखि त्यो चाहिँ व्यवस्थित हुन सकेका छैन। त्यो के भयो भने व्यवस्थित हुन्छ, त्यो कुरो पनि हामीलाई थाहा छ। त्यो भने राजनीतिक दलभित्र आन्तरिक प्रजातन्त्र व्यवस्थित हुनु पर्यो, संसदीय दलभित्र व्यापक कुनै पनि इस्युमा कुनै राजनीतिक दलका मन्त्री होलान्, नेता होलान्, तिनका प्रत्येक व्यक्तिका विषयमा त छलफल हुनु पर्यो। त्यसभन्दा पछि अगाडि नीति निर्माणका तहका कुराहरू पनि राजनीतिक दलमा चाहिँ छलफल हुनु पर्यो। जस्तै तपाईँलाई बताउँछु, कुनै समिति होला राजनीतिक दलहरूको, कसैको छ कसैको छैन पनि, त्यो नि मलाई थाहा छ। तपाईँले नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ भनेर एउटा चाहिँ एक दिन दुई दिनको लामो छलफल कुनै राजनीतिक दलभित्र कस्तो कस्तो चाहिँ परराष्ट्र नीति हाम्रो छ, कस्तो हुनुपर्छ कि कहिले तपाईँले त्यस्तो विषयमा, अर्थका विषयमा भन्नुहोस्, उद्योग वाणिज्यका विषयमा भन्नुहोस्, कानुनका विषयमा कहिले तपाईँले त्यसरी राजनीतिक दलभित्र छलफल भएको तपाईँले देख्नुहुन्छ? हो, मैले त्यही भन्दैछु। अब त्यो नहुनाको पछाडि कारण के हो भने दलभित्र नै सुशासन छैन। सत्ता सञ्चालन गर्ने राजनीतिक दलले
कुनै बाहिरी फोरममा त्यही प्रधानमन्त्रीको कार्यकर्ता सांसद समेत छ, उसले अर्थमन्त्रीको राजीनामा माग्छ भने त्यहाँ सुशासन छैन, आन्तरिक लोकतन्त्र त्यहाँ पाइएन।
हो हो छैन छैन, त्यहाँ छैन, त्यहाँ पाइएन। त्यो भएको भए त्यसले भन्दैन थियो होला,
यसले अराजकता निम्ति आयो, यसले एउटा अनुशासनको सीमा नाघ्यो।
होइन। अब उनको अनुशासनको कुरा उनीहरू जानुन्।
तपाईँ बाहिरबाट हेर्दा के देख्नुहुन्छ?
मैले बाहिरबाट हेर्दा म चाहिँ यति मात्रै भन्छु कि राजनीतिक दलभित्र आफ्ना विचारहरू भेन्टिलेट गर्ने भन्छ नि, उजागर गर्ने ठाउँ पाएनछन्।
एउटा त्यसको समस्या यो देखियो।
त्यो
अब अर्को कुरा चाहिँ शून्य सहनशीलता कि सुनिरहने भ्रष्टाचारको सहनशीलता।
हेर्नुहोस्, एउटा यो कुरा चाहिँ अलिकति गम्भीर तपाईँले प्रश्न उठाउनुभयो। म भन्छु नेपालमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले नेपालमा सबैभन्दा बढी भ्रष्टाचार राजनीति क्षेत्रमा छ भनेर भनेको छ। यो 2016 को प्रतिवेदनमा पनि छ, 17 को प्रतिवेदनमा छ। म यो पटक पटक धेरै मिडिया मैले दोहोऱ्याउने गरेको छु, किनकि अति नेपाली जनताले जान्नुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने कुरा हो। 100 नम्बरमा नेपालले राजनीतिक पक्षमा भ्रष्टाचारका विषयमा जम्मा 21 नम्बर ल्याएको थियो 2016मा। अहिले 2017मा 25 नम्बर ल्याएको छ। ल भन्नुहोस् त, 100मा 21 र 25 ल्याएको छ कुन विषयमा, कुन विधामा भन्दा राजनीतिमा भ्रष्टाचार छ भन्ने विधामा। हेर्नुहोस् अब हो सुधारियो।
सुधारिन त सुधारिएछ,
तपाईँले आफ्नो, तपाईँको बच्चा कत्रो छ मलाई थाहा छैन, तपाईँको बच्चाले, छोराले तपाईँको चाहिँ 2 नम्बर ल्याओस् कि 29 नम्बर ल्याओस्, त्यो त फेलै हो नि। यसरी हेर्नु पऱ्यो। सुधारिनेको भने अर्थ यसपालि 17मा चुनाव पनि भयो, त्यसले अलिकति 21बाट 25 ताने होला, त्यो हामी बुझ्छौँ त्यो कुरा। तर हाम्रो गति र कस्तो छ भने हाम्रो राजनीतिमा लोकतन्त्र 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 भन्छौँ र लोकतन्त्रमा गरिनुपर्ने अभ्यास हामी कहीँ कतै गर्दैनौँ र जे गरी हुन्छ जसरी पनि हुन्छ। हेर्नुहोस्, हाम्रो देशमा दुईवटा जसरी पनि भएछ, दुईवटा कुरा उहाँ हुन्छ। एउटा जसरी भए पनि मुद्दा जित्नुपर्छ, म वकिल भएको भएर भने जसरी भए पनि चुनाव जित्नुपर्छ, बुझ्नु भएन? त्यस्तो किसिमबाट चुनिएका हुन्छन् तपाईँका सांसदहरू। जसरी पनि, मैले भने करोडौँ रुपियाँको पैसाको खोलो बग्छ, करोडौँ रुपियाँको पैसाको खोलो बग्छ र त्यसपछि तपाईँका पञ्चायतको टाइममा मण्डले भन्थे, अहिले डन भन्छन्, डनहरूको प्रत्यक्ष हस्तक्षेप हुन्छ।
ए
जसमा पैसा छैन र जोसँग मण्डले छैनन्, डन छैनन्, त्यो पार्टी निरीह हुन्छ। यति कुरा विचार गर्नुहोस्। अब त्यस्तो किसिमबाट चुनिएर आएका सभासदहरू हुन्छन् कतिपय, सबैलाई भन्दिनँ म, तर अपवादमा राम्रा पनि होलान् कतिपय अवस्थामा, अनि एउटा एउटा ध्याउन्नबाट तपाईँको जितेर आएका हुन्छन्। औ त्यो त्यसरी त अब जनताले भोट दिएर जिते त तिनलाई त राजनीतिक दलभित्र दलको नेताले त व्यवस्थापन गर्नु पऱ्यो नि त, व्यवस्थित गर्नु पऱ्यो नि त तिनीहरूलाई। त्यो कुरा जबसम्म गर्न सकिँदैन अनि त्यस अवस्थामा म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने कुरो कसरी साकार हुन्छ? म त्योतर्फ चाहिँ म बढ्ता केन्द्रित छु, मुखमा मात्रै छु।
मुखमा मात्रै सीमित भयो। यो सोचाइ भनाइ र गराइ बीचको तारतम्यता जुन देखिन्न नि, तपाईँले बडो घटलाग्दो कुरो गम्भीर पनि जोड्नुभयो। एउटा नेक्सस चुनावदेखिको यहाँसम्म जसरी पनि मुद्दा जित्नुपर्छ वकिलले भन्छ, जसरी पनि चुनाव जित्नु पर्यो राजनीतिज्ञले भनौँ।
अब वकिलले भन्छ, पक्षले भन्छ, जित्नुपर्छ जसरी पनि प्रसङ्ग
प्रसङ्ग चुनावका बेला पैसाको खोलो बगाएर जितेको चुनाव हो, त्यो चुनावका बेला भएको चलखेलबाट चोखो हुनका लागि उनीहरू त्यो भ्रष्टाचार अथवा अनियमितता नियमन गर्ने निकायलाई खाली राखिरहन चाहन्छन् या प्रभावको मान्छे त्यहाँ पठाउनका लागि यो गतिरोध निम्त्याउँदैछन् त, यो भनिदिनुहोस् त।
हो। हेर्नुहोस्, एउटा कुरा सुन्नुहोस्, कुनै पनि राजनीतिक दल, म यो अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई मात्रै भन्दिनँ, त्यो भन्यो भनेदेखि तपाईँको अन्याय हुन्छ। कुनै पनि राजनीतिक दल जो सत्तामा जान्छ, सत्तामा पुग्छ, त्यसले जहिले पनि के सोच्छ भने यो चाहिँ नि अदालत हाम्रो पकडमा होस्, यो पहिला पनि हो, अहिले पनि हो। पहिला 19 थियो होला, अहिले 20 20 भन्छ।
भन्छ भन्छ।
त्यो म त तपाईँको कसले भन्छ त्यो कुरा मैले भन्ने कुरा होइन। म त धेरै भुक्तभोगी हो र कसरी मैले चाहिँ मानिसहरूसँग, राजनीतिक दलका नेताहरूसित मैले चाहिँ के छ भने डिल गरेको छु र कहिले के देखाएको छु भन्ने कुरो मलाई थाहा छ। यो कुरा सही भन्ने कुरा खुस्काउने कुरा पनि होइन मलाई त। अनि जब त्यो दल विपक्षमा जान्छ अनि त्यसले के भन्छ भने न्यायपालिकाको स्वतन्त्रता त्यसले बुझ्छ। त्यसपछि कुरा बुझ्नु भएन, सत्तामा हुन्जेल अदालतै हाम्रा हुन्, न्यायाधीश नै हाम्रा हुन्, हामीले भनेको यिनले मान्नुपर्छ।
ए सत्तामा उइन्जेल
यो हामी हो हामीले चाहिँ गरेको निर्णय उल्टाउने त्यो अदालत।
विपक्षमा भएपछि स्वतन्त्रताको अलाप फलाक्ने।
हामी कठोर कठोर चाहिँ सङ्घर्षबाट आएको जनताले चाहिँ के छ भनेदेखि चाहिँ चुनेर यहाँसम्म ल्याएर यसरी चाहिँ मन्त्री प्रधानमन्त्री बनाएको, हामीले गरेको निर्णयलाई त्यो नाथे अदालतले चाहिँ के भित्री रूपमा यो मकसद, यो अहिलेको मात्रै कुरा फेरि भन्छु म, अहिलेलाई मात्रै म दोष दिन्न, यो पहिलादेखि नै भइरहेको कुरा छ।
तर अर्यालज्यू, या अलिकति जोड्नै पर्ने विषय आयो, ल एन्ड अर्डर भए ठाउँमा, अझ कन्स्टिट्युसन भए ठाउँमा, संविधान भए ठाउँमा त संवैधानिक सर्वोच्चता हो नि, न त्यहाँ अदालती सर्वोच्चता, न त संवैधानिक, न त सरकारी या सरकारकै सर्वोच्चता, न त तपाईँ पार्लियामेन्टकै सर्वोच्चता, यो कुनै हुन्न नि।
अहिले मैले भने पहिला 19 थियो, अहिले 20 भएको छ।
संवैधानिक सर्वोच्चता त्यो अनुसार निर्देशित भएर हिँड्नुपर्ने हो नि। अहिले पनि त्यही मती छ त सरकार सञ्चालक।
हेर्नुहोस्, एउटा तपाईँलाई बताउँछु, पञ्चायतको टाइममा हामीले वकालत गर्दा, कमसेकम केही हदसम्म मात्रै भए पनि अदालत स्वतन्त्र छ भन्ने कुराको गौरवानुभूति हुन्थ्यो हामीलाई। पञ्चायतको टाइममा म तपाईँलाई बताउँदैछु, निर्धक्क भएर भन्दैछु।
ओहो,
त्यसपछि तपाईँलाई अरू अरू हो अब म मलाई तपाईँलाई बताउँछु, अर्को एउटा भन्छु।
त्यति बेला पनि प्रशासकहरूको बढ्ता इन्फ्लुएन्समा पर्यो भनेर आलोचना त हो।
जब राजाले शासन लिए 59 सालमा, हामी त्यही बारमा बसेर न्यायपालिका त छ नि, कसरी यस्तो राजाको गैर संवैधानिक कामलाई चाहिँ कसरी अदालतले मान्यता देला भनेर हामी अमला ठडाउँथ्यौँ। हामीलाई त्यो ढुक्क हुन्थ्यो, अदालत छ भन्ने कुराको ढुक्क हुन्थ्यो।
आजको दिनमा त्यो छैन।
आजको दिनमा तपाईँको अदालत रसातलमा पुगिरहेको स्थिति छ। सारा र अदालत मात्रै म भन्दिनँ, सम्पूर्ण तपाईँको संवैधानिक अङ्गका जसलाई महाभियोग पनि लाग्न सक्छ ती पदाधिकारीहरू अहिले थर्क मान्छन्।
ओहो,
हेर्नुहोस्, किनभने देखिहाल्नु भएको छ तपाईँले, अहिले सारा चिज कुरा देखिरहनु भएको छ अहिले अवस्था। अब यसमा धेरै कुरा भएको छ। यसमा मुख्य कुरा त म वकिल भएर अलिकति न्याय र कानुनकै तर्फ म जान थालेँ। हाम्रो न्याय परिषद यस्तो यस्तो बन्यो कि त्यो राजनीतिक तपाईँको निकाय बन्थ्यो। त्यो राजनीतिक निकाय र तिनले पार्टीका चाहिँ के छ भनेदेखि पार्टी बनिसकेपछि अब तै भन्नुहोस्, अब भन्नुहोस्, अनि म त्यो न्यायपालिकासित म कसरी ढुक्काउन सक्छु?
त्यो त भइहाल्यो। न्याय परिषदमा राजनैतिक व्यक्तित्वहरूको प्रतिनिधित्व बढ्ता भएपछि
यो 62-63 को संविधानले तपाईँको चाहिँ बनाएको छ न्यायपालिका, तपाईँको चाहिँ के पहिला त एकजना कानुनविद हुन्थ्यो, अहिले तीन तीनजना राजनीतिक प्राणी छन्।
यो विषय बढालिएला के भन्ने डर पनि भयो, समय कम छ। मैले हजुरलाई सोध्दै थिएँ चाहिँ, विगतमा त त्यो थियो, मानौ तपाईँले पञ्चायतलाई अछुतो राख्नुभयो, त्योदेखि यताको संविधान आउनुभन्दा अगाडिसम्मको फेजलाई त ल साला डाला एउटै डोकामा हालिदिउँ, एउटै डालामा हालिदिउँ। अब त संविधान आइसक्यो, संवैधानिक सर्वोच्चता भन्दा पनि त्यो सरकार सञ्चालकहरूको मती जुन तपाईँ भन्दै हुनुहुन्छ नि, यो मेरै हो, मेरो निर्णय नि त्यसको पनि निर्णय हो भन्ने, त्यो सेरोफेरो सबै मेरो भन्ने मानसिकताबाटै ग्रसित छ अहिले पनि।
सेरो फेरो सबै मेरो।
म त यो सोध्दैछु तपाईँलाई, संविधान जारी भए यताको परिस्थिति
अहिले म हिजो भर्खर मैले चाहिँ एकजना हिजो के अस्ति एकजना महिला नेत्री नेपाल कम्युनिस्ट पार्टीले पढ्दै यो संविधानको यो चाहिँ के छ नि संसदको सर्वोच्चताका कुरा गर्दै थिइन्। अर्को कुनै ठुलो नेताले नि त्यसै किसिमको आभास दिने गरेर बोलिराखेको स्थिति छ। संसद मातहत अदालत भन्ने जस्ता कुराहरू यहाँ आइरहेछन्। हालाकि अहिलेको यो संविधानले पनि के छ भने शक्ति पृथकीकरणको सिद्धान्तलाई मानेको छ। यो कुरा बुझ्नु पर्यो। न्यायपालिका छुट्टै हो, त्यहाँ राजनीतिक घुसपैठ हुनु हुँदैन, त्यसले निर्भयका साथ स्वतन्त्रतापूर्वक इन्साफ गर्नुपर्छ भन्ने चाहिँ तपाईँका चाहिँ हाम्रा मान्यतालाई अहिलेको संविधानले पनि मानेको छ। तर संविधानले एकातिर मानेको छ भने अर्कोतिर चाहिँ के छ भने नेताहरू अदालतलाई ललकारिरहेका छन्।
अहिले पनि
त्यहाँ अदालतभित्र सबै मान्छे ठिक छन् भन्ने पनि मेरो भनाइ होइन। हेर्नुहोस्, अदालतमा सबै चाहिँ न्यायाधीशहरू दुधले धोएका छन् भन्ने त मेरो कुनै छैन।
खै ठिक छ, बस यति बुझ्न चाहेको थिएँ मैले। गहिराईमा तपाईँसँग अन्तर्वार्ता, अन्तर मनमा पुगेर लिने प्रयास त समय कम छ, असम्भव छ, फेरि मौका मिलाउँला। विषय अलिअलि खोस्रे जस्तो मात्रै हुने भयो आजको यो बसाइ। अब यो बताइदिनुहोस् न त, संविधान जारी गरे पछाडिको राजनैतिक दलहरूको, विशेषतः सरकार सञ्चालकहरूको त्यो जोसुकै होस्, त्यसको मति उही नै छ, गति देखिराखिएकै छ।
जोस होस्, काम गर्ने गति पनि यही हो।
यही हो भने आजै सोमबार सरकारले दावी गरौँ, सिन्डिकेटको अन्त्य गरे, सुन तस्करको विषय केही न केही रूपमा निर्कुल गर्ने प्रयास गरे, मन लाग्दो ठेकेदारको कामलाई नियमनको प्रयास गरे, बाटो एउटा लाइनमा आउने प्रयासमा छ, यसले अब थिति बसाउँछ। मन लाग्दी हुने प्रशासकहरूको भ्रमणलाई नियमन गरे, अमित्य व्यय तवरले हुने सार्वजनिक खर्चलाई मैले व्यवस्थापनको बाटोमा गएको छु। यो तर्क फेरि हामीले व्यवहार त त्यसलाई व्यवहारको एउटा मिटरसँग त्यो कसीमा मापन गर्ने भने त्यस्तो पाउनौँ। यो कतिको सत्यसँग या त्यो दाबीसँग नजिक छ?
हेर्नु, सत्तामा बसेको मान्छेले यति कुरा त उसले पनि दाबी गर्ने हक त उसलाई पनि छ नि, उसलाई पनि हक छ, हकै छैन त भनौँ।
हजुर हजुर।
तर सामान्य जनताले अनुभूति चाहिँ कस्तो छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
ए
सामान्य जनताको अनुभूति कस्तो छ भन्ने चाहिँ सब। अब अहिले भन्नुहोस्, काठमाडौँ दुर्गन्धमय भएको छ। तपाईँ फुटपाथ त जुन ठाउँमा फुटपाथ छैन त्यहाँ ज्यान जोगाएर हिँड्न गाह्रो छ।
अनि तपाईँले यहाँ तपाईँलाई जोडिहालौँ, यो यहीसँग रिलेटेड कुरा माफ गर्नु होला।
म त जुन
हामी त्यो भन्छौँ, प्रधानमन्त्रीले भन्ने गरेका अभिव्यक्ति किस्सा तपाईँले सुन्नुभएको छैन। खाल्डा मैले आउने बित्तिकैदेखि बनाउन थालेको हो, यो फोहोरको समस्या आज म आए पछाडि सुरु भएको हो। उहाँको तर्क त्यस्ता पनि त आएका त छन् नि, नाजायज त होइन हो।
होइन, उहाँले भनेको कुरा पनि बेठिकै भन्दिनँ म, किन बेठिक भन्नु के अन्याय हुन्छ, बेठिक भन्यो भने। तर त्यो फोहोर सफा गर्ने कामको सुरुवात अब व्यवस्थित यसरी गर्दैछौँ है, अब तिमीहरूले 6 महिनापछि त्यस्तो अवस्था भोग्नु पर्दैन त भनिदिनु पर्यो नि। म फुटपाथमा हिँड्दाखेरि कुनै पनि पसलेले, कुनै पनि दोकानदारले त्यो फुटपाथलाई ओगटेर पसल त राखिदिनु भएन नि। म फुटपाथमा हिँड्दा खाल्डा खुल्डी तपाईँको चाहिँ के छ भने ठेस लाग्ने ठाउँ कहीँ कतै बनाइदिनु त भयो, त्यो त गरिदिनु भएन नि। म खुसी हुने, सुखी हुने कुरो चाहिँ के के हो भन्दाखेरि सबैभन्दा काठमाडौँमा विशेष गरी जहाँ खुसी के सबैभन्दा पीडा कसैलाई छ भने त्यो पदयात्रीलाई छ।
सुखी नभए पनि खुसी हुने कुरा,
हेर्नुहोस्, बाटो हिँड्ने मान्छेलाई 2 किलोमिटरको बाटो हिँडेर म पार गर्छु मूल बाटोबाट भन्यो भने त्यसलाई असाध्यै फसाद छ। पल्युसनको कुरा त आफ्नो ठाउँमा होला, पल्युसन एकैचोटि चाहिँ स्विच थिच्या भरा चाहिँ त्यो जान्छ म पनि भन्दिनँ, तर बाटोमा हिँड्न लायक एउटा मान्छेले सामान्य रूपमा बुढाबुढीले त्यति साना साना कुरामा म गर्दैछु।
इच्छा शक्ति देखाउँदा हुने काम पनि गरेन भन्ने कुरा गरौँ होइन।
म चाहिँ यहाँ अहिले के कुरा गरिरहेको छैन, कलङ्कीको बाटोको नि कुरा गरिरहेको छैन, म चाबेलको कुरा होइन।
तर फोहोरकै कुरा उहाँले गर्ने भने नि यसो सम्झौँ न, 62-63 पछाडि 3 वर्षका लागि भनेर सिस्टोल लियो। त्यति बेलाको नेतृत्वको कुरा गर्ने नि गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो क्यार, अन्तरिम सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो। त्यहाँदेखि तानिएको लहरो अहिले पहरो गर्जिने अवस्थामा आएको छ। दोष त अहिलेलाई मात्र दिएर पनि भएन, तर इच्छा शक्ति देखाउँदा गर्नुपर्ने काम चाहिँ गर,
होइन, मैले भन्न खोजेको कुरा के हो भने हेर्नुहोस्, कुनै मान्छेले कुनै काम प्रारम्भ गर्छ भने मैले यसो गरी उसो गरी भनेर प्रधानमन्त्रीले भन्ने आफ्नो ठाउँमा छ, तर जसलाई उहाँले भन्नुभयो जनतालाई, त्यो जनतालाई त के कुरामा विश्वास हुनु पर्यो भने के हो यसले गर्दै त रहेछ है भनेर भित्रदेखि त्यो त हुनु पर्यो नि।
त्यो सम्म चाहिँ हुनु पर्यो। अब अन्त्यमा मसँग समय सकियो नै, सुशासनका कुरा गऱ्यौँ, सरकारका कुरा गऱ्यौँ, गति र मतिका पनि कुरा गऱ्यौँ। अन्त्यमा यावत दृश्य जुन देखिरहेको छ, यति नै बेला सम्झिनुपर्ने कुरा, भ्रष्टाचार विरुद्धको अभियान त तपाईँ आफै एकजना, एउटा अधिकृतले 2 वर्षमा 7-8 करोड भ्रष्टाचार गर्ने आँटै गर्नु गलत हो, भ्रष्टाचार गर्ने आँटै एक पैसा गर्नु पनि गलत हो, उसले त कुम्ल्यानी छ भनेर यही सरकार शून्य सहनशीलताको कुरा गर्छ, त्यस्ता खबर आइरहेछन्। त्यसलाई नियमन गर्ने नेतृत्व छैन, छँदै छैन। अनि आशा, अपेक्षा र त्यो गति र मति सुधार्छन् भनेर विश्वास चाहिँ गर्न सकिन्छ सकिँदैन? अन्त्य प्रश्न तपाईँलाई अन्तिम।
अब हेर्नुहोस्, आज भर्खर मैले भर्खरै एउटा समाचार पढेर आएँ, कति सत्य छ कति तथ्य छ त्यो मलाई थाहा छैन, तर जे पढेर आएँ त्यो कुरा भन्छु। सामान्य प्रशासन मन्त्रालयमा एउटा ट्रेड युनियनको उपाध्यक्षले त्यहाँको उपसचिवलाई ठटाइदिएछ।
हो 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 हो,
हेर्नुहोस्, अब हेर्नुहोस् है, सरकारको संयन्त्र अहिले मैले चुस्त दुरुस्त अनुशासित हुनुपर्छ मैले किन भने हो भने सरकारी कार्यालयभित्र सरकारका अधिकृतलाई सरकारी कर्मचारीले कुट्नेसम्मको अवस्था अहिले आएछ, अराजकता।
अराजकताको हद।
अब तपाईँले अघि भन्नुभयो कति करोड घुसको कुरो त त्यो तपाईँको 5-7 दिन अगाडिको कुरा भयो, म भर्खरको है।
तपाईँ त सामान्य प्रशासन मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाका उपसचिव ऋषि आचार्यलाई निजामती कर्मचारी सङ्गठनका उपाध्यक्ष जीवन भण्डारीले गरेको हातपातको कुरा गर्दै हुन्छ आजै दिउँसो, ठिक हो।
होइन, हातपात हो, मैले त्यही भन्न खोजेँ। हेर्नुहोस्, प्रशासन भनेको तपाईँको एउटा कस्तो कुरा हो भने नि, प्रधानमन्त्रीले बोलिसकेपछि त्यो बोलेका कुरालाई पहिला कुरा त प्रधानमन्त्रीले अथवा मन्त्रीले बोल्दा नियम कानुनमा के कस्तो चाहिँ व्यवस्था छ, त्यो व्यवस्था अनुसार के कुरा गराउनुपर्छ भन्ने कुरा त्यो सोचेर बोल्नु पर्यो प्रधानमन्त्रीले मन्त्रीले बोल्दा। होइन, नीतिगत कुरा हो भने त्यो नीति यो मैले बनाएँ, यो नीति हाम्रो हो, अब यो अनुसार कानुनमा सुधार हुन्छ भन्नु पर्यो होइन। त्यो गराउनुको लागि के चाहियो त भने प्रशासन अत्यन्त अनुशासित दक्ष हुनु पर्यो र चाहिँ के छ भनेदेखि प्रशासनले चाहिँ नि जनतालाई पीडा दिने काम गर्नु भएन भनेर भन्दा पनि यहाँ अधिकृतहरूले नै अधिकृतलाई पीडा दिने र चाहिँ भौतिक आक्रमण गर्ने समयका कुराहरू अब अहिले आइराखेको स्थिति छ भने त्यस अवस्थामा काम सुरु भइराखेको रहेछ भनेर भन्ने आधार के अहिले सबभन्दा ठुलो समस्या।
हवस्, निचोडमा भन्दा सरकारको गति र मति सुध्रिनु पर्यो, तब मात्रै परिणाम पाइन्छ।
तत्काल सुधार त सुध्रिनुपट्टि लाग्नु पर्यो र भन्नु अहिले यति गऱ्यौँ, अब चाहिँ हामी 6 महिनाभित्र हामी केही न केही अब चाहिँ के जनताको अपेक्षा अनुसार रिजल्ट दिन्छु भनेर भन्ने समय अझ यो सरकारलाई छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। मलाई पनि आफ्ना जनताका तर्फबाट आफ्ना कुरा राख्ने मौका दिनुभयो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्षको नाताले मैले जानेका कुराहरू भने।
हवस्, र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो।
धन्यवाद।
आज हामीले वरिष्ठ अधिवक्ता ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष श्रीहरि अर्यालसँग सरकारको गति, आम जनताका अपेक्षा र सरकारले भने अनुरूपको परिणामलाई दाँजेर विश्लेषणात्मक कुराकानी गर्ने प्रयास गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।